सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म पोखरा छु र मैले जहिले पनि भन्ने गर्छु, हरेक केटी मान्छेलाई कुनै पनि केटा मान्छे ह्यान्डसम छ भनेर, राम्रो छ भनेर, धनी छ भनेर, या त तपाईँले हेर्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो भनेर कहिले पनि सँगै हिँड्ने बस्ने खाने चाहिँ नगर्नु होला है। र कुनै पनि केटा मान्छे बुझेर मात्रै लभ गर्नुहोला र बुझेर मात्रै बिहे गर्नुहोला, केटा मान्छे होस् या केटी मान्छेको मामलामा चाहिँ। र आज यस्तो कहानी म तपाईँहरूलाई देखाउँदैछु कि एकजना दिदीको कहानी हो र उहाँ 30 वर्षदेखि चाहिँ यसरी एउटा ललाइ फकाइमा चाहिँ 30 वर्षदेखि विवाह भएको एक वर्ष श्रीमानसँगै, त्यसपछि अरू बाँकीको 29 वर्ष चाहिँ उहाँले एक्लै काट्नु भएको भनेपछि चाहिँ कसरी घुमाइरहेको होला त केटा मान्छेले ती महिलालाई। त्यो भिडियो आज देखाउँदैछु, तपाईँको पनि होस उड्नेछ। भिडियो पुरै हेर्नुहोला र ती दिदीको कथा अब सुरुवात गर्छु है त म। यति बेला मलाई एउटा दिदीले धेरैचोटि कल गरेपछि म यहाँ आइपुगेको छु। यो पोखराको एउटा पार्क हो, यो पार्कमा बसेर केही कुराकानी गर्न खोजिरहेको छु। दिदी नमस्ते। हजुर, तपाईँको शुभ नाम भन्नुहोस् त।
नमस्ते बाबु। मेरो मिना, मिना नेपाली।
मिना, मिना नेपाली है।
हजुर, म अर्कुन चोकबाट हो बाबु।
कहाँबाट आउनुभयो हजुर? यतै पोखरा नै हो। घर चाहिँ कहाँ पऱ्यो तपाईँको?
हजुर, पोखरा। मेरो घर बुटोल हो बाबु, ए हरैया, रुद्रपुर हरैया।
बुटोल हरैयाबाट आउनुभयो हो।
हजुर हजुर
के पऱ्यो ल भन्नुहोस् त दिदी, तपाईँले कल धेरै गर्नुभयो, अब मैले तपाईँलाई जानकारी पनि गराएँ है।
हजुर
मैले श्रीमान श्रीमतीको केस लिँदिनँ, कहिले पनि म श्रीमान श्रीमतीको लफडा छोडेर गएको, भागेर गएको यस्तो खालको म काण्डहरू बनाउँदिनँ भनेर मैले तपाईँलाई जानकारी पनि गराएँ।
हजुर
तपाईँ मलाई सर मेरो चाहिँ अलि धेरै नै ठुलो चाहिँ यो एउटा समस्या छ, मेरो श्रीमानले मलाई छोडेको लगभग 30 वर्ष जति हुन लाग्यो भन्नुभयो होइन।
हजुर हजुर।
अनि तैपनि मैले कुनै सुख पाइनँ, साथ पाइनँ, मलाई कसैले साथ नदिएपछि तपाईँलाई भनेको भन्नुभयो। र के छ ल भन्नुहोस् त दिदी।
मलाई यस्तो भयो बाबु, अब मैले न्याय अतीत के अरे केही पनि पाइनँ होइन। अनि हजुरलाई पनि मैले हजुरको नम्बर पनि मैले धेरै खोजेँ, मैले नम्बर पाउन नि मलाई एकदमै गाह्रो भयो होइन। अनि मलाई बुढाबाट म एकदमै अन्याय अत्याचारमा परेँ बाबु म होइन। अनि जहिले पनि मलाई आउनुहुन्छ, एक वर्षमा आउनुहुन्छ, गएको थाहा नि मैले पाउन्न, आएको थाहा नि पाउन्न। पोहोर फागुनमा मेरो छामालाई र भाइलाई लिएर जाँदाखेरि ल 6 महिनाभित्रमा तेरो आउँछ अधिकार दिइनँ भने मलाई जे गरे नि गरोस् भन्नुभयो। अनि म सोझो मान्छे होइन, अनि मैले ल त नि अब दिनुहुन्छ होला नि त भने। अनि म यतिकै 6 महिनाको भागा कुरेर बसेँ बाबु मैले होइन। अनि 6 महिनाको भागा ठ्याक्क 6 महिना पुग्दा मैले फोन गरेँ होइन। फोन गर्दाखेरि अनि फेरि मलाई माघको भागा राख्नुभयो। अनि माघको भागा राख्नुभयो। अनि मैले फेरि माघको भागा राखेपछि फेरि मैले उहाँलाई कल गरेँ। अनि गर्दाखेरि अनि होइन ल मैले छुट्टी नै पाइनँ, भन्नुभयो बाबु। मलाई धेरै पीडा हजुर हजुर।
तपाईँको कहानी भन्नुहोस्, सुरुवातमा तपाईँको के भएको थियो भन्नुहोस् त।
अनि म यस्तो छु बाबु, मेरो बुढाले अर्को म माथि सौता हाल्नुभएको पनि भयो। मेरो छोरीलाई 1 वर्षको 7 महिनाको हुँदा छोडेर हिँड्नुभएको हो होइन। म माइतै बसेँ, पहिला धेरै वर्षसम्म माइतै बसेँ। अनि माइतमा भाइ बिनाको सबैको भाइहरूको बिहादान भयो। अनि म भाडामा बसेको छु अहिलेसम्म।
एकछिन एकछिन दिदी, तपाईँको भएको चाहिँ के थियो बताउनुहोस् त। श्रीमानले छोड्नुभयो भन्नुभयो होइन, कति वर्ष हुँदा छोड्नु भयो, कहिले छोड्नु भएको, त्यो सुरुवातदेखि मलाई भन्नुहोस् न।
हजुर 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 हजुर।
तपाईँले कसरी बिहे गर्नुभयो सुरुवातदेखि भन्नुहोस् त।
अनि बुढाले मलाई बिहा गरेको 19 वर्ष उमेरमा छोड्नु भएको, 18 वर्ष उमेरमा बिहा गरेर एउटा छोरी जन्मिएर यतिकै अल्पत्र पारेर छोड्नुभयो होइन। अनि म अहिले 50 लागेँ बाबु।
अहिले कति वर्ष लाग्नुभयो तपाईँ? 50 वर्ष लाग्नुभयो।
हजुर, 50 वर्ष लागेँ। मलाई यत्रो वर्षसम्म उहाँले त नि उसको जिन्दगी हो, मैले अब बिहा गरेर बसेपछि उसको दिन पर्ने अधिकार म दिन्छु भन्नु भएन। मलाई आफ्नो जहिले पनि मलाई ढाँट्ने,
तपाईँको श्रीमानले किन छोड्नुभयो तपाईँलाई?
मलाई जातको विषयबाट छोड्नु भएको बाबु।
जातको विषयले
हजुर, जातको विषयबाट छोड्नु भएको। उहाँ
के भन्नुभयो तपाईँको जातको विषय?
मेरो बुढा मगर हुनुहुन्छ, म नेपालीको सार्कीको छोरी हो।
हजुर।
अनि जातको विषयमा छोड्नु भएको बाबु मलाई।
ए अनि बिहे गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूको कुरा भएन, जातको कुराहरू भएन बिहे गर्नुभन्दा अगाडि?
हजुर, भएन। पछि जात आफ्नै जात मन पर्यो उहाँलाई, अनि आफ्नै जात बिहा गरेर बस्नु भएको छ बाबु।
ए अनि त्यसपछि चाहिँ तपाईँहरू भेटघाट भएको भएन?
भेटघाट त अब यो नागरिकता बनाउँदाखेरि त भेट भएको बाबु, त्यहाँबाट भेट भएन।
अनि नाइता कसरी बनाइदिनु भयो उहाँले?
अनि मै खोज्दै गएर बनाइदिनु भएको, बनाइदिनु भएको।
नाइता त बनाइदिनु भयो।
हजुर,
अनि 18 वर्षमा बिहे भयो, 19 वर्षमा बुढाले छोड्नुभयो।
छोड्नुभयो।
त्यसपछि तपाईँहरूको कतिचोटि भेट भयो अहिलेसम्म?
एकचोटि नागरिकता बनाउनु त भेट भएको, त्यहाँबाट भएन बाबु।
नागरिकता बनाएको कहिले?
कति सालमा भएछ यहाँ त्यहाँ
मतलब यति अन्दाजी भन्नु न।
13 वर्ष भयो।
13 वर्ष भयो।
13 वर्ष जति भयो।
हजुर, 13 वर्ष भयो।
अनि बच्चा आफैले हुर्काउनु भयो?
मैले आफैले हुर्काएँ।
कतिवटा बच्चा थियो? एउटै होला, एउटा छोरी।
एउटा छोरी हो। हजुर, गरेको छैन मैले गर्ने।
तपाईँले बिहे चाहिँ गर्नु भएन त्यसपछि? 20, 21, 22, 23, 24, 25 वर्षसम्म त एउटा चाहिँ केटी मान्छेको होइन उमेर रहन्छ बिहे गर्ने होइन।
रुमाल लिन्छ। हजुर हजुर,
अनि तपाईँले आफ्नो उमेर पनि तपाईँले आफ्नो श्रीमानको माया पाउनु भएन।
पाइनँ।
तपाईँ 30 वर्ष तपाईँ गुम्नुभयो होइन, भनौँ न तपाईँको जिन्दगीको 30 वर्ष श्रीमान सुख तपाईँले पाउनु भएन।
हजुर हजुर हजुर, पाइनँ।
अनि अहिले जब तपाईँ श्रीमानसँग कुराकानी हुन्छ कि हुँदैन अहिले तपाईँको?
होइन, मैले फोन हाने त उहाँले फोन त गर्नुहुन्छ, अनि फोन गर्नुहुन्छ उहाँले कहिले पनि आफूले सम्झेर फोन हान्नुहुन्न। मैले हानेपछि उहाँले मैले मिसकल हानेको हाने गरेँ भने रिसाउनुहुन्छ, किन मिसकल मारेको मिसकल हानेको हाने गरेको भन्नुहुन्छ।
हजुर,
अनि मैले मलाई किन यसरी ढाँट्नु भएको हजुरले, किन यसरी ढाँट्नु भएको भने अनि मैले छुट्टी पाइनँ भन्नुहुन्छ। कहिले कहिले मेरो 6 महिनाको भागा राख्नुभयो, अनि 6 महिनामा भागा राख्दा नि मैले छुट्टी पाइनँ, म माघमा आउँछु भन्नुभयो। अनि फेरि हजुर
ठिकै छ, त्यो त मैले बुझेँ। तपाईँको श्रीमान अहिले बाहिर हुनुहुन्छ, उहाँको नाम भन्न सक्नुहुन्छ?
बाहिर हुनुहुन्छ। सक्छु।
हजुर, के हो नाम चाहिँ?
टेकबहादुर थापा मगर।
टेकबहादुर थापा मगर। अनि टेकजीले कति वर्षमा बिहे गर्नुभयो त दोस्रो विवाह?
थापा मगर।
2 वर्ष।
दोस्रो बिहे
दोस्रो बिहा त
कल्पना 2 वर्ष हुँदा सानो गर्नु।
2 वर्षभन्दा 48 वर्ष के अरे
तपाईँ 20-21 वर्ष हुँदाखेरि बिहे गर्नुभयो हो? तपाईँ चाहिँ को पर्नुभयो उहाँको?
म छामा हो।
छ्यामा हो।
हजुर
जस तपाईँहरू नाता पर्नुहुन्छ एकदम।
हजुर, नाता परिन्छ।
तपाईँको पनि बसिरहेको हो अहिले उहाँ?
हजुर
अहिले तपाईँहरू सँगै हो कि के हो?
होइन,
म भाडामा एक्लै छु बा, भाडामा बस्छु,
भाडामा? ए, तपाईँको घर छैन?
एक्लै बस्छ। छैन।
घर छैन।
छैन है। अनि त्यो तपाईँ जब श्रीमानले छोड्यो त्यो 20-21 वर्ष, 20-21 वर्षको उमेरदेखि तपाईँ अहिलेसम्म भाडामा बसिरहनु भएको छ।
हजुर हजुर, भाडामै छु बाबु। त
श्रीमानले केही पनि हेर्दैन, एउटा चामल पनि हेर्दैन?
हेर्नुहुन्न, केही पनि हेर्नुहुन्न।
त्यति बेला त्यतिकै छोडिदिनु भयो। किन छोड्यो, के कुराले चाहिँ तपाईँलाई छोड्नुभयो भन्नुहोस् त?
मलाई यस्तो जातको विषयबाट छोड्नु भएको बाबु।
त्यो त मैले बुझेँ कि एउटा जातको विषयले भयो, बच्चा पनि तपाईँहरूको सँगै थियो, त्यो बेला तपाईँ अलिकति बुझ्ने हुनुहुन्थ्यो, नबुझ्ने हुनुहुन्थ्यो, तपाईँलाई केही कुरा त गर्नुभयो होला नि त उहाँले, केही त्यस्तो कुराहरू छ?
हजुर। त्यो त थाहै नपाउने गरेर हिँड्नु भएको बाबु, मलाई त्यस्तो थाहा छैन।
ए, तपाईँलाई छोडेर हिँड्नुभयो।
हजुर, थाहै नपाउने हिँड्नुभएको। अनि उतै उतै चितवनतिरै बसेर उतै उतै बिहा गरेर बस्नुभएको।
ए हजुर,
अनि आफ्नो बाबाले छोरालाई आफ्नो जातको बिहा गरिदिनु भयो, बाबाकै बलजफ्तीले उहाँको बुढाको बाबाले बलजफ्ती बिहा गरिदिनु भयो। अनि उहाँको गाउँको जिमी जथा सबै बेचेर अनि चितवनतिर लाग्नुभएको बाबु,
ए हजुर, उहाँको परिवारले बेचिदिनु भयो, के अरे मतलब विवाह गरिदिनु भयो।
बेच्नु भएको। हजुर हजुर हजुर।
अनि उहाँले मेरो चाहिँ जबरजस्ती विवाह हुँदैछ, मेरो बच्चा छ, मेरो बच्चा भएको मान्छेलाई किन यस्तो गरेको भनेर भन्नु भएन? या त तपाईँले केही नराम्रो गर्नुभएको थियो कि, गल्ती केही थियो कि?
होइन, गरिनँ बाबु, गरिनँ। आफै आफ्नै बाबाको कुरा सुनेर अनि बाबाले आफ्नै जात बिहा गर्ने हो भनेर अनि आफ्नो बाबाको कुरा सुनेर अनि चितवनतिरै उतै उतै बिहा गरेर बस्नुभएको बाबु। त्यस्तो आउनु भएन।
अनि आउनु भएन तपाईँसँग? कति वर्ष सम्पर्क विहीन हुनुभयो त श्रीमान
उसले चाहिने नागरिकता बनाउनु त कति वर्ष आउँछ।
भयो, मेरो छोरी 18 वर्ष हुँदाखेरि भेट भएको, मैले भेटेको बाबु।
दोस्रोचोटि?
हजुर, दोस्रोचोटि।
अनि बिचमा तपाईँले बिहे गर्नु भएन, कोही मन परेन, मतलब हुन्छ नि त अब एक्लो महिला त, त्यसपछि उहाँ नै भयो है।
गरिनँ मैले कसैसँग। हजुर, मलाई बिहा गर्ने इच्छा भएन बाबु, मैले गरिनँ। हजुर, 19-18 वर्ष मेरो छोरी हुँदा बल्ल मेरो श्रीमान र मेरो छोरी र उहाँ बाउ हामी दुइटा आमा छोरी भेट भएको 18 वर्षको छोरी हुँदाखेरि।
अनि उहाँले त तपाईँलाई त अनि के भनेर बिहे गर्नुभएको थियो त? बिहे गर्दा चाहिँ
अब हामी आफू आफै मिलेर बिहे गरेको हो के अरे। अनि पछि त्यो
परिवार समाज नराखिकन आफै मिलेर बिहे गर्नुभयो, पछि जातकै कारण देखाएर तपाईँलाई छोडिदिनु भयो।
हजुर हजुर हजुर,
अनि छोड्ने बेला तपाईँलाई मैले तिमीलाई छोड्न लाग्छु, मेरो घर परिवारको कुरा मिलेन पनि भन्नु भएन?
भन्नु भएन,
घरमा चाहिँ लानुभएको भएन, उहाँको
लानु भएको, लानु भएन घरमा पनि।
बाहिर राख्नुभयो।
हजुर, बाहिर राखेर अनि बाहिरबाट बिचमै छोडेर हिँड्नुभएको।
अनि त्यसपछि बिहे गरेको अहिले चाहिँ के छ त उहाँको छोराछोरीहरू के छ?
घरमा दुईवटा छोरी एउटा छोरा छन्।
दुईवटा छोरी।
दुईवटा छोरी एउटा छोरा छन्।
हजुर, घरमा लाने भएको हो। अनि आफू घरमा लगेर छोडेर अनि आफू म यस्तो नोकरी गर्न जान्छु भनेर अनि निस्केर हिँडेको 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 गर्नुभएको।
अनि तपाईँलाई उता घरबाट माया गरेनन्?
गरेनन् कसैले।
ए, अब के छ त तपाईँको इच्छा के छ ल भन्नुहोस् त। हुन त मैले तपाईँलाई फेरि जानकारी गराउँछु है। अब मैले यो श्रीमान श्रीमतीको केस काण्ड यस्तो चाहिने नचाहिने कुराहरू म राख्दिनँ दिदी।
हजुर हजुर
तपाईँको धेरै रिक्वेस्टमा नै राखेको हो। तपाईँको स्वेच्छाले बोल्नुभयो नि यो कुरा, कुनै कुरा झुटो रहेछ भने फेरि तपाईँ साबित हुनुपर्छ है भोलिको दिनमा।
हजुर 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 झुटो छैन बाबु, छैन। हजुर हजुर
जे छ त्यो तपाईँले साँचो बोल्नुपर्छ। जिम्मेवारी हेर्नुहोस्, कुनै पनि मिडिया भनेपछि तपाईँको पहिला भिडियो, दोस्रो भिडियो, तेस्रो भिडियो गरेर बनाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
कुनै पनि कुराहरू चाहिँ अब सत्य तथ्य निकाल्नलाई पहिला भिडियो चाहिँ होइन राख्नुपर्छ।
हजुर
अब यो सत्य हो असत्य हो त्यो तपाईँले जान्नुहोला।
हजुर
तपाईँले यी बोलेका कुराहरू भोलिको दिनमा केही झुटा ठहरिएमा तपाईँ नै जिम्मेवार हुनुपर्छ है।
हजुर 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 झुटो हुन्न बाबु, हजुरले एकदमै आत्माबाट विश्वास गर्नुहोस् होइन।
कानुन विपरीत तपाईँले कुरा गर्नुभयो भने चाहिँ होइन यो।
म साह्रै पीडामा परेर म हजुरलाई खोजेको हो होइन। अब डाइरेक्टै चितवन गएर मुद्दा हालौँ भने नि आफ्नो साथमा पैसा छैन बाबु होइन।
हजुर,
अलिकति म पीडितै भएर मलाई साह्रै अन्याय अत्याचारै भएर मैले आज यस्तो हजुरहरूलाई खोजेको हो। तर मैले त्यस्तो हजुरहरूलाई छक्काउने जाल खेल गर्ने त्यस्तो तरिकाले होइन बाबु मैले।
त्यो त ठिक छ। अहिले अब मिडियामा धेरै जसो मान्छेहरूले कतिले झुटो बोलिरहेको छ नि होइन, भिडियो तपाईँले थाहा पाउनु भएको छ।
झुटो बोलेछन् बोलेछन्। हजुर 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 हजुर
त्यो कारणले गर्दा म पनि मान्छे हेर्नुहोस् होइन, म पनि बाँच्ने अधिकार छ, मलाई पनि त डर हुन्छ।
हजुर
मलाई पुलिस केस यताउता हिँड्न मन लाग्दैन के।
लाग्दैन, हिँड्ने नै होइन अब।
मैले अघि भने नि तपाईँलाई, मैले काण्ड मात्र हालेको भए त अहिलेसम्म म यहाँ पछाडि तपाईँहरू आउँदाखेरि म गाडी बोकेर आइरहेको हुन्थेँ नि त होइन, सुनको सिक्री लगाउँथ्यो होला हातमा घाँटीमा होइन र।
हजुर हजुर हो, आउनुहुन्थ्यो आउनुहुन्थ्यो। हजुर हजुर हो
त्यो कारणले गर्दाखेरि म दुःख परेको मान्छेको लागि बोलिदिने मान्छे हो र जे बोल्नु भएको छ हजुरले सत्य बोलिदिनु होला, म त्यही चाहन्छु है
हजुर हजुर सत्य हो बाबु, सत्य। हजुर हजुर
सत्य हो अब, सत्य, झुटो एउटा छैन।
है हजुर।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ अब दिदी एउटा कुरा बताउनुहोस्, तपाईँको श्रीमानले अब तपाईँले के भन्न चाहनुहुन्छ या त के भन्नु मन छ दिदी?
हुन्छ।
खुट्टा यसो अलिकति यसो गरेर बस्नुहोस् न, अलि यतै बस्दा नि भयो, खुट्टा दुखे जस्तो छ है होइन, यतै बस्नु न, अलि नजिकै बस्नुहोस् हजुर,
होइन होइन,
म बाबु
यता आउनुहोस् तपाईँ,
आउनु नि छ तपाईँ यहाँ आउनु, आइज न तपाईँ।
अहिले
उहाँको छुट्टै बोल्नु छ हजुर।
हुन्छ।
के छ तपाईँको श्रीमानलाई भन्ने कुरा के छ ल भन्नुहोस्।
अब मलाई उहाँले धेरै तर्पाउनु भयो अनि ढाँट्ने मलाई जहिले पनि एक वर्षमा वर्षै पछि आउनुहुन्छ मेरो श्रीमान कतारबाट। अनि मलाई जहिले पनि एक महिनाको छुट्टी आउनुहुन्छ। मैले आएको थाहा नि पाउन्न, गएको थाहा नि पाउन्न होइन। अनि म धेरै पीडामा छु भाइ, अहिलेसम्म यत्रो यत्रो वर्ष भयो। त्यो उहाँले मलाई केही वास्ता पास्तै गर्नुहुन्न। घरमा गए पनि उहाँ बहिनीले पनि मलाई एक गिलास चिया पकाएर खानुहोस् नि भन्नुहुन्न। अनि उहाँको श्रीमतीले के भन्नुहुन्छ अरे, अब तपाईँको बुढीलाई अंश अधिकार दिनुहुन्छ भने म पनि झुन्ड्याएर मर्छु भन्ने कुरा पनि गर्नुहुन्छ अरे होइन।
हजुर
त्यही भएर म साह्रै अन्याय अत्याचारमा परेर म मिडियामा आएको हजुरहरूसँग मैले एकदमै भयो हजुरहरूको न्याय पाउन पाऊँ मैले पनि, मेरो पनि एउटा जिन्दगी हो होइन।
मलाई न्याय पाउन पर्यो।
उहाँले मलाई आज यति अल्पत्र पारेर छोड्नुभयो। म आज यत्रो यत्रो वर्षसम्म भारामै छु होइन। कहिले 6 महिनाको भाडा तिर्न सकेन, कहिले 7 महिनाको भाडा तिर्न सकेको छैन। मलाई पहिले पहिले त मेरो माइतीहरूले हेर्नुहुन्थ्यो, मलाई त्यति साह्रो दुःख थिएन होइन। अहिले त अब माइतीहरूले पनि आफ्नो बच्चा बच्ची पालन पोषण गर्नै पर्यो, पढाउन पर्यो, मलाई त्यति साह्रो हेर्नुहुन्न। अनि मलाई साह्रै अत्याचार मलाई मेरो श्रीमानले गर्नुभयो र म अहिले मिडियामा आएको हो। मेरो अब मैले मुद्दा मामला लडौँ भने मसँग पैसा छैन होइन। बिहान के खाम बेलुका के खाम भएको मान्छेले मैले उहाँसँग कसरी मुद्दा लड्ने म। अनि त्यही भएर साह्रै अत्याचारमा परेर म मिडियामा आएको बाबु। म
हजुर। तपाईँको श्रीमानले तपाईँको छोरीलाई केही पनि गरिदिनु भएन?
केही पनि गर्नु भएन, पालन पोषण केही गर्नुभएको छैन, किनिदिनु भएन।
एउटा कपडा पनि किनिदिनु भएन?
अहिलेसम्म एउटा कपडा पनि किनिदिनु भएन। त्यो छोरीसँग भिडियो कलमा धरि बोल्नुहुन्न, बुलाप हान्नुभएको छ बाबु, बोलक हान्नुभएको छ।
ब्लक हान्नु भएको छ?
अनि छोरी रुन्छ, छोरीले मेरो बाबाले मलाई कमाएर दिन पर्थेन, मलाई मेरो बाबाले मलाई आज यस्तो अल्पत्र पारेर छोडेर जानुभयो। म पनि एउटा बिहा गरेको छोरी हो। मेरो बाबाले छोरी सन्चो बिसन्चो के छ तिम्रो भनेर एकपल्ट मेरो बाबाले मलाई फोनमा बोल्दै नि मलाई कति अधार लाग्थ्यो भनेर छोरीले एकदम रुन्छ। कहिले पनि मेरो छोरीलाई एउटा टालो नि किनिदिनु भएन, कहिले पालन पोषण केही पनि गर्नु भएन बाबु, उहाँले
स्कुलको खर्च पानी केही होइन।
केही गर्नु भएन। मलाई सबै मैले गरेको,
सबै तपाईँले गर्नुभयो, एउटा टालो पनि गर्दैन।
गरिदिनु भएन।
एउटा फी पनि तिर्दिनु भएन।
अनि माया चाहिँ लाग्दैन रहेछ उहाँलाई छोरीको?
लाग्दैन होला, लाग्ने भए त अब
उनको छोरालाई नर्स पढाउँदा, उनको छोरालाई कहाँ कहाँ पठाउँदा त हुन्थ्यो होला नि त ढिला।
उहाँको छोरालाई नर्स पोलेन्डमा 15-16 लाख तिरेर पठाउनु भएको छ। आफ्नो छोरीलाई एउटालाई नर्स पढाउनु भएको छ होइन, ढलान घर बनाउनु भएको छ, उहाँको सबै सम्पत्ति बन्दोबस्त गरेर बस्नुभएको छ। तर मलाई यति अल्पत्र पार्नुभयो बाबु, त्यही भएर म मिडियामा आएको हो।
ठिकै छ, मेरो न्याय हजुरहरू दिलाइदिनुहोस्, हजुरलाई पनि धेरै धर्म मिल्ला है।
दिदी अब एउटा कुरा के भन्दा मैले भिडियो बनाउने हो म है, म भिडियो राखिदिन्छु र भिडियो तपाईँको सम्पूर्ण न्याय महिला अधिकार कर्मीसम्म पुगोस्।
हजुर हजुर
र मेरो बहिनी हुनुहुन्छ एकजना है, महिला अधिकार कर्मी हुनुहुन्छ, जस्मिन ओझा भनेर चिन्नु भएको छ होला, उहाँसँग म तपाईँहरूलाई कन्ट्याक्ट गराइदिन्छु।
हजुर। छैन सर।
हजुर
र उहाँ एउटा महिलाको लागि ठुलो आवाज बनेर हिँड्नुभएको नेपालको ठुलै मान्छे हुनुहुन्छ,
हजुर।
हजुर हजुर
उहाँसँग म तपाईँहरूको कनेक्ट गराइदिउँला।
हजुर
अनि त्यसपछि तपाईँहरूले कुरा उहाँसँग गर्नुहोस् होइन।
हजुर।
अब एउटा कुरा के भन्दा नि दिदी, मान्छेहरूको खै बुद्धि छ कि छैन भनौँ है, बिचरा तपाईँहरूले पनि थाहा पाएर आउनुभयो नपाएर आउनुभयो त्यो तपाईँहरूको ठाउँमा छ होइन।
हजुर
तर सबैभन्दा पहिला सुरु जिन्दगीमा जे जस्तो भए पनि, जति ठुलो चोट परे पनि, लफडा परे पनि, एउटा घराइसी कुरा भनेको पुलिस केस होइन। सुन्नुहोस् है, पहिला सुरु पुलिस केस या अदालतबाट हुन्छ क्या कुरा भनेको, सिधै गएर कुनै पनि कुरा चाहिँ मिडियामा गएर चाहिँ भनिहाल्नु हुँदैन क्या। कतिपय कुराहरू घरभित्रको कुराहरू देखाउन मिल्ने हुन्छ, कति नदेखाउन मिल्ने हुन्छ, कतिपय कुरा राख्न मिल्ने हुन्छ। आफ्नो घरभित्रको रमिता दुनियाँलाई देखाएर फाइदा पनि छैन क्या। म चाहिँ के भन्छु, दुःख पाएको छ, सङ्घर्ष जसलाई सहयोग छ, सहयोग चाहिने मान्छेलाई त एउटा माझको जरुरत हुन्छ नि, एकजना दुईजनाले सहयोग गर्यो भने त्यो धेरैमा पुग्छ। तर तपाईँलाई भनेको कानुनको सहयोग चाहिएको हो नि त होइन, कानुनको परामर्श चाहिएको, कानुनी निकायबाट तपाईँलाई साथ चाहिएको हो कि।
हजुर हजुर
त्यो भएको कारणले गर्दा नि दिदी म के भन्छु तपाईँलाई भन्दा छ नि, कानुनको तर्फबाट तपाईँ जानुभएको भए योभन्दा 10 वर्ष अगाडि 5 वर्ष अगाडि तपाईँ कानुन निकायबाट जानुभयो भए, केस गरेर जानुभयो भए, तपाईँ पक्का विवाह दर्ता भएर बसेको एउटा महिला हुनुहुन्छ, तपाईँको बच्चाले नपाएका ती सुखहरू या त तपाईँको बच्चाले नपाएका हक अधिकारहरू त्यही बेला पाइन्थ्यो नि त दिदी।
हजुर हजुर
त्यो भएर मान्छेहरूलाई म के भन्छु थाहा छ, सिधै मान्छे सुतेको ठाउँमा चाहिँ क्यामेरा बोकेर जाने होइन क्या, होइन।
हजुर हजुर होइन होइन
मान्छे सुतेको ठाउँमा, मान्छेले झगडा गरेको ठाउँमा, राम्रो नराम्रो भएको ठाउँमा गएर क्यामेरा बोकेर मात्रै हुँदैन क्या दिदी।
हजुर
मान्छेले सही पत्रकारिता के हो भनेको चाहिँ मान्छेलाई राम्रो बाटोतिर लैजानु होइन। कुनै घटना या त त्यो घटेको घटनाहरूलाई कतिपय देखाउनु जरुरी छ, कतिपय देखाउनु जरुरी छैन क्या।
हजुर
चाहिने नचाहिने देखाएर फाइदा हुँदैन क्या दिदी, हो कि होइन भन्नुहोस् त। मैले भ्युज कमाएर मात्रै के काम होइन र, मैले भिडियो बनाएर तपाईँहरूको दुःख देखाएर मैले भिडियो भ्युज मात्रै कमाएर काम छैन।
हजुर
तर तपाईँदेखि लिएर यो भिडियो हेर्नुभएको जति पनि दर्शकबिनहरू हुनुहुन्छ उहाँहरूलाई म एउटै कुरा के भन्छु भन्दाखेरि, यस्तो घराइसी झगडा पऱ्यो भने सिधै गएर भिडियो बनाउने पुरै सबैलाई देखाउने होइन कि गएर अदालत छ, कानुन छ, कानुनको कुन धारामा महिलाको लागि के भयो भने, के समस्या पऱ्यो भने के चाहिँ पाइन्छ या त के न्याय पाइन्छ भन्ने कुरा लेखिएको छ। बुझ्नुभयो नि?
हजुर हजुर
तपाईँले एउटा फुलको बोट चाहिँ चुट्दाखेरि पनि त्यसमा कानुन लाग्छ।
लाग्छ हजुर
मैले तपाईँलाई अहिले यहाँनिर मुखबाट तपाईँलाई नराम्रो शब्द बोलेँ भने पनि मलाई कानुन लाग्छ। कानुन हरेक कुरामा लाग्छ दिदी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कानुन चाहिँ बुझ्नुपर्छ हरेक महिलाले, बुझ्नुभयो?
हजुर
त्यो भएर चाहिँ मैले गर्न सक्ने म भिडियो मार्फतबाट हजुरलाई साथ दिन्छु होइन।
हजुर हजुर
सँगसँगै महिला अधिकारकर्मी जो न्याय महिलामा भएका, जसले चाहिँ महिला उत्पीडितहरू गर्ने, त्यसै गरी चाहिँ जनजागरुकता गर्ने बहिनीहरू या दिदीहरू हुनुहुन्छ, उहाँहरू समक्ष चाहिँ म तपाईँको भिडियो पठाइदिन्छु होइन।
हजुर हजुर
यदि मैले गरेका कुराहरू तपाईँलाई सही लाग्छ भने भन्नुहोस् या गलत लाग्छ भने मलाई भन्नुहोस् है।
हजुर
सबै कुरा भिडियो बनाएर मात्रै तपाईँलाई ठिक हुँदैन, उहाँहरूलाई भेट्नुहोस्, सजेसन लिनुपर्छ के।
हजुर
जस्तो अब मैले नै राम्रो कुरा बोल्ने, मैले नै तपाईँको चाहिँ घर बनाउने, मैले नै पिल्लर हाल्ने, मैले नै इँटा हाल्ने, मैले नै इँटा बनाउने गऱ्यो भने मैले सक्दिनँ, बुझ्नुभयो नि?
सकिने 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 हजुर हजुर
कानुनको परामर्श लिने छुट्टै हुन्छ, पुलिसको परामर्श लिने छुट्टै हुन्छ, पत्रकार भनेको छुट्टै हो। यो कुरा तपाईँले सबैले बुझ्नुपर्ने कुरा चाहिँ यो।
हजुर
तपाईँ त कानुनतिरबाट जानुपर्ने रहेछ नि त है। तपाईँको समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ कानुनतर्फबाट जानु पर्यो। तपाईँले पुलिस केस गर्नुहोस्, पुलिस केस गरेर अदालतमा जानुहोस्, अदालतमा तपाईँको के छ, तपाईँको कुन धारामा तपाईँको के लेखेको छ, तपाईँको चाहिँ वकिलले भन्नुहुन्छ तपाईँलाई यो धारामा यो छ, तपाईँले यो चाहिँ न्याय पाउँछ भनेर, त्यो न्यायको लागि तपाईँ लड्ने हो कि दिदी, बुझ्नुभयो नि?
हजुर
अब यो भिडियोबाट हरेक महिलाले सिक्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दा नि, राम्रो केटा मान्छे देख्यो भनेर हामफाली हाल्न नहुने हो कि होइन?
नहुने हजुर बुझ्नु हजुर हजुर
बुझ्नु पऱ्यो कि केटा मान्छेलाई बुझ्नुपर्छ होइन त? के बुझ्नुभयो तपाईँ? ल भन्नुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
सबै दर्शकहरूले तपाईँले हेर्नु भएको छ, तपाईँको श्रीमानलाई के भन्न मन छ ल भन्नुहोस्।
मलाई मेरो श्रीमानले अब यत्रो यत्रो वर्ष त तर्पाइराख्नु भएको छ अहिलेसम्म होइन, मलाई तर्पाइराख्नु भएको छ। तर मेरो दिन पनि अधिकार दिने भए म अहिले यो मिडियामा आएर म बोल्ने थिइनँ, तर मलाई धेरै ढाँट्नु भयो, धेरै छक्काउनु भएर म मिडियामा आएको हो। अब मलाई उहाँले छिटोभन्दा छिटो मैले मेरो अधिकार आएको अधिकार पाऊँ मैले उहाँबाट
मेरो हक अधिकार
तपाईँको हक अधिकार चाहियो होइन?
चाहियो। हजुर,
तपाईँ उहाँसँगै बस्ने अब भन्यो भने चाहिँ बस्नुहुन्छ कि हुन्न त? अब बस्नुहुन्न।
म बस्दैन, बस्दैन।
उहाँले राख्नुहुन्न, त्यत्रो वर्षसम्म त राख्नु भएन।
तपाईँ अब तपाईँ छुटेरै बस्यो भने अब छुटेर बसे नि, राम्रै बसे नि, जे जस्तो गरे नि तपाईँलाई कानुन छ, कानुनले साथ दिनुहुन्छ है।
हजुर, छ। हजुर,
र म हरेक महिलालाई सम्मान गर्छु है।
हजुर,
तपाईँ एउटा आमा समानको मान्छे हुनुहुन्छ, मेरो आमा समानको, मलाई जहाँसम्म लाग्छ मेरो मम्मीको उमेर तपाईँको उमेर लगभग लगभग एउटै हो।
हजुर,
त्यो कारणले पनि मैले तपाईँलाई राम्रो सजेसन मात्रै दिन्छु। तपाईँले मलाई जसरी भए नि म यस्तो समस्यामा छु भनेको भएर मात्रै है, र नत्र त्यस्तो मैले झगडा या त कुनै पनि पुलिस चौकीमा जाने काम म गर्दिनँ के, किनकि मेरो पनि आफ्नो जिन्दगी छ, परिवार छ होइन।
हजुर, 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 हजुर,
मलाई त्यो लफडामा परेर हिँड्न पनि मन छैन।
छ, छैन। हजुर,
र तपाईँहरूको राम्रो तरिकाले मिलोस् होइन। र श्रीमानको नाम के भन्नुभयो?
टेकबहादुर थापा।
टेकबहादुरजी।
हजुर,
टेकबहादुरजी बाहेक कतै पनि नजानु होला। उहाँको दोस्रो श्रीमती, तेस्रो श्रीमती या चौथो श्रीमती होस्, जतिवटा श्रीमती ल्याउनुहोस्, जतिवटा बच्चा ल्याउनुहोस् उहाँले होइन, बच्चातिर नजानु होला, श्रीमतीतिर नजानु होला, टेकबहादुरसम्म जानु होला। र तपाईँ दुईजना मिलेर के गर्नुपर्ने हो त्यहाँसम्म मात्र पुग्नु होला। नन्दले हेरेन या त मलाई सासूले हेरेन त्यो कुरातिर नजानु होला।
ए हजुर, हजुर,
तपाईँहरू छुटिसक्नु भएको छ होइन, यति वर्षदेखि छुट्या जस्तै त हो नि, 3 वर्षभन्दा माथि छुटेर बसिसकेपछि त अब कानुनमा छुट्टै छुट्टै धाराहरू छन् होइन, ती धाराहरू बुझ्नु होला र त्यो अनुसारले तपाईँहरू अगाडि बढ्नुहोस् दिदी, राम्रो हुन्छ। सबै कुरा चिच्याएर बोलेर मात्रै हुँदैन, लेखाइको कुराले बोल्छ के, बुझ्नुभयो नि।
हजुर,
अदालतमा जे लेख्नुहुन्छ या त पुलिस चौकीमा जे लेख्नुहुन्छ नि, तपाईँ चौकीमा गएर चिच्याउनुहोस् त्यो लेखिँदैन, तर लेखेर दिनुहोस् त्यो कुरा दर्ता हुन्छ क्या।
हजुर,
त्यो भएर हरेक कुरा बुझ्नलाई पुलिस मेरो साथी किन भन्छ नि त भन्दा नि, तपाईँले घरमा बसेर 100 नम्बर डायल गर्नु न, ए हजुर मलाई यस्तो यस्तो समस्या पर्यो, मलाई यो खालको चाहिँ समस्या पर्यो, मलाई यसरी एउटा श्रीमानले मलाई यस्तो गर्नुभयो भन्नुभयो भने उनीहरूले तपाईँलाई राम्रो सजेसन दिन्छन् क्या।
हजुर, हजुर,
पुलिसले कहिले पनि नराम्रो सजेसन दिँदैनन् क्या, बुझ्नुभयो नि। बोल्ने तरिकाले हो नि त, तपाईँले जस्तो व्यवहार गर्नुभयो त्यस्तै व्यवहार गर्ने पुलिसले पनि। त्यो भएको कारणले गर्दा कानुनी परामर्श लिनुहोस्, त्यो अनुसारले हिँड्नुहोस् दिदी। अब अलिकति भन्दाखेरि तपाईँको दुःख त धेरै छ नि त, एक्लै बस्नु जस्तो, श्रीमानको माया पाउनु भएन, श्रीमानको चाहिँ कति माया चाहिन्छ एउटा केटी मान्छेलाई, कति बिरामी हुनुभयो होला होइन। 24-25 वर्ष मात्रै केटी मान्छे अहिले बिहे गर्छन्। तपाईँ अब त्यो उमेरमा न माया पाउनुभयो, न श्रीमानसँग घुम्न पाउनुभयो, न सँगै खान पाउनुभयो, त्यो पीडाहरू त तपाईँको छ दिदी, बुझ्छु।
हजुर,
तर यी कुराहरू चाहिँ तपाईँले कानुनसम्म पुग्नु होला है त।
हुन्छ।
हुन्छ, के भन्नु मन छ ल अन्तिममा के भन्नु मन छ?
अब म कानुन रूपमै पुग्छु। उहाँले मलाई धेरै तर्पाउनु भयो, टेर्नु भएन। अब ठिक छ, कानुन रूपमा आएर पनि उहाँलाई उहाँकै जित हुन्छ भने उहाँको परिवार छोराछोरी राम्रोसँग पालुन्। उहाँलाई मेरो दुःख उहाँ पीडा उहाँले कहिले कुनै जिन्दगीमा नि देख्नु भएन, देख्नु भएको भए आज मलाई यो पीडा पनि भोग्न पर्ने थिएन होइन। उहाँले अब यति कानुन रूपमा आएर पनि मलाई दिनै नपर्ने रहेछ भने उहाँकै परिवारलाई राम्रोसँग पालुन्, राम्रोसँग बन्दोबस्त भएर बस्नुभएको छ, अझै बन्दोबस्त भएर बसुन् होइन। म कानुन रूपमै जान्छु म अब।
ठिकै छ। अब लिने दिने भन्ने कुरा अब म त्यो कुरा जान्दिनँ दिदी।
हजुर,
तपाईँले अधिकार, तपाईँ श्रीमती तपाईँ एउटा हो, श्रीमतीको अधिकार तपाईँले पाउनु भएन भन्ने कुरामा चाहिँ आपत्ति होस् होइन। तपाईँ अब उहाँले के कति कमाउनु भयो त्यो म लिन्छु या त म उहाँको सम्पत्ति खान्छु भनेर सोच्नुहुन्छ भने त्यो म तपाईँलाई केही पनि भन्दिनँ दिदी, हेर्नुहोस् होइन।
हजुर, हजुर,
अब बिचरा उहाँले पनि दुःख गर्नुभयो, तपाईँले पनि दुःख गर्नुभयो होला होइन। सम्पत्तिकै पछि लाग्नुहुन्छ भने त मबाट कुनै पनि सहयोग चाहिँ हुँदैन दिदी। एउटा श्रीमती भएको नाताले तपाईँले पाउनुपर्ने अधिकार चाहिँ तपाईँले पाउनु परोस् भन्ने चाहिँ तपाईँको कुरा होस् है।
हुँदैन। हजुर, हजुर, हजुर,
र कुनै पनि एउटा पुरुषले अब किन यसरी बिहे गर्छन् भन्ने कुरा मैले बुझेको छैन र तपाईँलाई पनि ह्याम्पर नपरोस्, उहाँलाई पनि ह्याम्पर नपरोस् यो भिडियोले। र उहाँ श्रीमान के भन्नुभयो अरे नाम?
टेकबहादुर।
टेकजी, हजुर जहाँ हुनुहुन्छ उहाँसँग भेटघाट गर्नुहोला, राम्ररी आफ्नो केसहरू मिलाउनु होला है त, त्यही भन्न चाहन्छु। हुन्छ दिदी।
हस्,
हजुरको शुभ नाम के पर्यो?
मेरो तारा बिका,
तारा विका है। तपाईँ आफन्तै पर्नुभयो सँगै
मेरो ज्वाइँ पर्नुहुन्छ,
ज्वाइँ पर्नुहुन्छ भने तपाईँको बहिनी हो,
मेरो दिदीको छोरी।
दिदीको छोरी।
हजुर
ल हुन्छ है त, मैले के गल्ती बोलाएको छु माफ गर्नु होला है, र आफ्नो ख्याल गर्नु होला है त।
हजुर, हुन्छ, हस् हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद। हस्, नमस्ते। हस्, नमस्ते।